अगाडिको भ्लगमा देख्नुभएको थियो नि, जङ्गलमा आएको थिएँ मात्रै नि। 71 सालदेखि।
स्थायी भएको अनि 72 सालदेखि अहिलेसम्म चाहिँ प्रिन्सिपलको रूपमा काम गरिरहेको छु।
हजुर। मैले सबैभन्दा मिस गरेको भनेको चाहिँ यो खाटो के, म यस्तो सम्झिन्छु। ल राम्रोसँग जानु ल, बोल्दै गरौँला।
ओके, हस्, हुन्छ, ओके, bye bye.
बाई दाजु।
Okay, bye bye, take care.
छुट्न आँट्यौँ होइन।
अब छुट्न आँट्यो।
ल भाउजू धन्यवाद, दाजु धन्यवाद। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी चट्ट तयारी परेर हामी चाहिँ गोपेटारतिर जान लागेको छौँ। अनि गोपेटार चाहिँ किन हो कसो हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउने नै छु। अनि गोपेटार जाँदा चाहिँ कहाँ जान्छौँ भन्ने पनि देखाउने छु। अनि हाम्रो ड्राइभर अनि मेरो साथीहरू चाहिँ यता। अनि आज चाहिँ यस्तो हतारमा गइरहेछौँ। अनि मसँग जान्छु भन्ने साथीहरू छोडिनु भयो यदि भने चाहिँ मसँग नरिसाउनु होला, यो भ्लगद्वारै पनि भनिरहेको छु। आमा त्यो नरक झोला बोक्यो। अब चाहिँ हामी यहाँदेखि सर कहाँ जाने भयौँ? गोपेटार। हामी चाहिँ गोपेटार आइपुग्यौँ, तर पानी चाहिँ कत्रो मुसलधारे परिरहेछ। अब यो अटोमा चाहिँ म अट्दिनँ अरे, म चाहिँ हिँडेर जानु भन्नुभयो र म चाहिँ यहाँ हिँडेर जाँदैछु। अटो चाहिँ यस्तो साह्रो आछि हस्पिटल आज बुहारी पनि आउने भन्नुभएको थियो। अनि यसरी पानी पर्छ भने के थाहा त, तल हाम्रो भाल्चोकमा पानी परेको थिएन। अनि यता हेर्नु त कत्रो पानी परेको। ल अटो त आउनु नसक्ने पो भएछ त हौ। अब छाता पनि ल्याएको छैन सबैले, हेर्नु त। अब छाता ल्याएको पनि छैन, कसरी आउने हो कुनि। आमा चाहिँ हिँड्दै आउनुभयो, अरूलाई चाहिँ अटोमा ल्याउँछन् होला सायद। अटो चाहिँ आउनु सकेन, आमा र म मात्र आयौँ। हस्पिटल चाहिँ आइपुग्यौँ। हेर्नु त पानीले गर्दा हस्पिटलमा मान्छे पनि हुनुहुन्छ कि हुनुहुन्न। आम्मामा, पानी चाहिँ के हो। अटो चाहिँ तल ग्यादिङला भाउजूकोमा गएर बस्छ होला। अब हस्पिटल चाहिँ आइसक्यौँ। हस्पिटलको अवस्था त्यस्तै हेर्नु न, कोही पो हुनुहुन्न त। हेर्नु हाम्रो आमा झन् बिजोक, पानी परेर खुब साह्रो भएको छ। यहाँ चाहिँ हामीले नुपु दाजुलाई भेट्यौँ यहाँनिर चाहिँ। लाग्यो ल बस्नुहोस् है। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। आमा यतादेखि यता अर्को बाटो छ नि त सर्टकट, उतादेखि त फेरि टाइम लाग्दो हो नि त हामीलाई। यहाँ हस्पिटलमा चाहिँ हाम्रो छुट्टै काम भयो। यहाँदेखि चाहिँ हामीलाई रेफर गरिदिएर हामीलाई अमरपुरै पठाउनु भएको छ। हामी चाहिँ अब अमरपुरै गर्छौँ। तर यो के भने आज लाइन नभएर हो क्या, लाइन भएको भए चाहिँ हामीलाई आज दिनभरि नै यहाँ लाग्दैछ। अनि लुगा र मान्छेको हालत चाहिँ हेर्नु त लु, त्यो लुगाको चाहिँ जस काम पुग्यो, मान्छेको पनि। अरूभन्दा नि मलाई डर लागेको भने चाहिँ चप्पल चुट्टिन्छ होला। चप्पल चुट्टियो भने चाहिँ छैन फेरि। यो चाहिँ हाम्रो गोपेटा श्री जङ्गा माध्यमिक विद्यालय। के भन्नुभयो दाजु? हामी यतै उतै डुल्दै, के छ तपाईँहरूको खबर? लक्ष्मी सर
लक्ष्मी सर भित्र हुनुहुन्छ होला।
बोलाउनु बोलाउनु हाम्रो दाजुलाई भेटिराखौँ। अनि अफिसमा त्यस्तो गरेर नजाउँ भनेर।
ए के छ नि
नमस्ते, हाम्रो दाजु पनि भेट्यौँ टक्क। ठिकै छ, हेर्नु न कस्तो पानी मिस चाहिँ नभन्नु न दाजु।
नामी मिस, नामी मिस, के छ नि?
ठिकै छ, तपाईँहरूको चाहिँ ठिकै छ?
के को लागि आउनुभएको थियो आज?
यहाँ माथि हस्पिटलमा फलोअप थियो कि अनि जानु आउनुपर्ने थियो।
ए
हजुर
के छ नयाँ नौलो खबर खबरमा?
ठिकै छ। होइन त अहिले त तपाईँहरूले कति साह्रो डेभलप गर्नुभयो है।
हाम्रो छैन, सामान्य यसो हुँदैछ।
हजुर
के हुन्छ हजुर?
साँच्चै डेभलप भयो क्या। तपाईँलाई चाहिँ जस्तो यो ठाउँ थाहा भयो क्या।
मलाई
तपाईँको कार्यकाल यहीँ चल्ने रहेछ भन्ने कुरा थाहा पाएँ मैले।
मेरो त अब त्यही हो, अब यहीँदेखि रिटायरमेन्ट हुन्छ होला।
होला होला। अब कति वर्ष चल्छ तपाईँको?
अब मेरो उमेरको हकले त भनेको 18-19 वर्ष छ।
हजुर।
अब 11 वर्ष भयो यता भनेको उसले चाहिँ गर्दाखेरि त अवधिले त 9 वर्ष हुँदैछ।
ए अब त तपाईँ त मजा पो रहेछ त। म त तपाईँ त अब सबै झापा जाँदा त तपाईँ पनि जानु होला भन्छु।
छैन नि झापा जानु कहाँ।
ए अनि तपाईँहरूलाई चाहिँ लाग्दो हो नि त कतिलाई लक्ष्मी चाहिँ को भनेर सोच्नुहुन्छ होला। लक्ष्मी भनेको चाहिँ हाम्रै अमरपुर, तपाईँहरूको बाबालाई त के पो भनेर चिनिन्छ?
टिकाराम रसाइली।
टिकाराम रसाइलीको छोरा उहाँ, एकमात्र सुपुत्र हाम्रो दाजु हो।
ल ल ल,
अनि खासमा दाजु चाहिँ होइन क्या, मैले तपाईँलाई भदै भन्नुपर्छ नि, खासमा भदै भन्नुपर्छ, तर अब सम्मान गरेको क्या मेरो भदैलाई भए।
पढ्दै भन्नुपर्छ त। सम्मान गर्नुभएको, तपाईँको सम्मानलाई चाहिँ एकदम एकदम।
अनि हाम्रो भदै चाहिँ यहाँनिरको प्रिन्सिपल हो नि त। हाम्रो भदै चाहिँ यहाँ कार्य गर्नु यो यहाँ स्कुलमा 71 सालदेखि।
म 71 सालदेखि स्थायी भएको अनि 72 सालदेखि अहिलेसम्म चाहिँ प्रिन्सिपलको रूपमा काम गरिरहेको छु।
हजुर।
अझै पनि मलाई
अनि यो ठाउँले यस्तो रुचाउनु भयो हाम्रो भदैलाई, कुरै नगर्नु, छोडेर जानु दिनुभएको छैन,
मेरो अब सपना त अमरपुर जानै छ नि,
के गर्नु र होइन। तर ठिक छ, यता यहाँ र उता एउटै पालिका हो, तर पनि आफ्नो ठाउँमै हुँदा चाहिँ झन् राम्रो हुन्थ्यो।
त्यस्तै हो। तापनि एउटै पालिकामा छौँ होइन, राम्रो हुन्थ्यो एकदम राम्रो थियो।
ठिकै छ। हामी चाहिँ यहाँ ठिक्क होटल एकान्तमा आइपुग्यौँ। हाम्रो भाउजूको, दाजु भाउजूको होटलको नाम चाहिँ फेरि होटल एकान्त अरे नि त। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ।
कुनाहरू
हजुर,
कुना।
ए एकान्त कुना पनि पो थियो, म त अगाडि टपिक्स मात्र पो हेर्छु।
अटो आउँथ्यो नि त
सट्टै हामी आइपुग्यौँ यहाँ।
अरे आउनु भएको हुन्छ होला भनेको।
आएको नि होइन, ठिक छ। त्यो बाटो मैले कहाँ फोन गरेर पनि साध्य थियो त अनि।
उपर आउँथेँ नि त म।
खै भाउजू, बेबी उल्टा सिधा।
बिरामी छिन् भन्छ नि त अनि।
भाउजू चाहिँ के भएर बिमारी हुनु पर्यो फेरि?
खै त्यसो भनेर हामी त माथि गएकै छैनौँ।
हामी चाहिँ चट्ट भेट भयौँ यहाँनिर हाम्रो आन्टी कान्छा अङ्कलको श्रीमती। अगाडिको भ्लगमा देख्नुभएको थियो नि कान्छा अङ्कल, उहाँको श्रीमती नि वडा कार्यालय जान भएको। कस्तो दुःख पो पाउनुभयो त?
अनि के दुःख पाउनु, अब तल झरिहाल्छौँ हामी।
आरामै हुनुहुन्छ तपाईँ? ए अनि नोर्देन पनि फेरि भेट्यौँ हामीले। नोर्देन यहाँ नोर्देन।
बिरामी
आमा चाहिँ बिमारी, त्यो फलोअपमा बोलाएको हुनुहुन्थ्यो कि अहिले त निको भइसक्नुभयो। अस्ति नै आउँदा चाहिँ बिमारी हुनुहुन्थ्यो।
अब भरे माथि निस्किनु न, अङ्कललाई भनेको छु कि।
मलाई पनि त्यस्तै लाग्दै थियो भरे।
अघि माथि पालासँग कुरा भएर
अह पालासँग कुरा गरे पनि नि। हाम्रो सुन्दर दाजुको होटल हो यो चाहिँ।
सेवा है।
स्वागत गर्नु है ल दाजु,
ल ल, यसो आउँदा जाँदा निस्किनु होला सबैजना साथीहरू।
माया गरिदिनु होला होइन। अनि प्रोपाइटर चाहिँ हाम्रो भाउजू नि, फेरि दाजुको चाहिँ होटल मात्र भन्नु जस्तो।
मेरो त नाम मात्रै है
यतिको चाहिँ हुनु पर्यो नि। यहाँ यस्तो राम्रो यो चाहिँ म चाहिँ वाल पेन्ट रहेछ भनेको त होइन रहेछ क्या, पिक्चर रहेछ यो चाहिँ।
लागेको।
यहाँ चाहिँ हामी फोटो नि खिच्यौँ।
जाने यहाँ आफूले चाहिँ अलिकति खाएर जान।
चिया खाएर जानु नि युगल। हाम्रो युगल भाइलाई पनि भेटेँ क्या मैले यहाँ। आमा भाइको त फेरि स्टार्टर सहितको आउँछ नि त भिडियोहरू धेरै।
धेरै आउँछ। मुनि अहिले पानी पर्छ नि त आमा, त्यो भएर
अब त पर्दैन होला हौ, अब त निकै निकै खोलिसक्यो नि त।
कहाँ जानु खोलिदिन्छ। पानी परेर त भरे छैन, फेरि कति लाएर आउनु।
अब त पर्दैन होला। बाहिर त यस्तो उग्रे जस्तो छ अहिले।
मजाले काम
हेर्नु कस्तो पानी पर्दै थियो।
अब त घाम लाग्यो।
अब त घाम। ल बिस्तारै जानुहोस्, तपाईँको ड्युटी गर्नै पर्यो। ड्युटी। यो हाम्रो दाजुहरूको होटल चाहिँ यस्तो मजाले सट्ट। यता हुनुहुन्छ आमा? ए हेर्नु न फेरि घाम लाग्दा कति तातो हुन्छ यहाँ लेकमा।
कति अग्लो ठाउँमा हौ।
ठिक छ।
चल्नु न।
बानी भयो है तर माछा अब
ल गयौँ न दिदी हामी।
ल ल लु राम्रोसँग जानुहोस्। ल ल ल।
छिटो आयो भने भेट्नुपर्छ।
यतिको चाहिँ हुनु पऱ्यो कि प्रगति गरिसकेपछि।
प्रगति पनि के भन्ने र यसो अब सुरुवात।
प्रगति नै होइन, सुरुवात त तपाईँहरूले धेरै वर्ष अगाडि गर्नुभयो दाजु, यो चाहिँ प्रगति नै भनिन्छ ल।
माथि पनि निकाल्दिनँ माथि।
हुन्छ दाजु। मौसम छ। ए जयन्ती बारीले त बोक्नु भएको छ हो, बोक्नुपर्छ होला हौ। लु यहाँदेखि चाहिँ हामी दाजुहरूकोदेखि चाहिँ लाग्यौँ। अब यस्तो मौसम छ कान्छा, त्यो बोकौँ हौ, बोकौँ यता ल्याउँ त। झोला बोकौँ कान्छा, त्यही लाउन त्यो चौचौ सौचौहरू पनि ती लगाउँ। हाम्रो कान्छाले पालो पिलो बोक्नु सकाइहाल्छ नि। यहाँदेखि उकालो। ओके जाउँ न अनि, अब पाऱ्यो भने भिज्दै भिज्दै आउने हो।
पानीले अभर पार्छ र फेरि
ल हिँड्नु हिँड्नु हिँड्नु, ल छिटो हिँड्नु हिँड्नु है।
झोला कहाँ ल्याउनु?
हुन्छ म बोक्छु कान्छा, अलिक माथिदेखि बोकिदिनु नि ल। आज हाम्रो कान्छालाई चाहिँ आज हामीले यस्तो गऱ्यौँ। यसरी हिँड्दाखेरि खाएको पनि पच्छ। हिँड्नु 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 हिँड्नु। अरूभन्दा पनि नि जुका लाग्यो भने चाहिँ काम पुग्छ है। यो घर चाहिँ मलाई यस्तो मन पर्थ्यो पहिला, कस्तो राम्रो राम्रो पेन्टिङ थियो क्या घरको बाहिर।
अहिले सबै रङ गयो
अहिले रङ गएछ होइन, पहिला अझै अर्कै खालको थियो जस्तो लाग्छ। भगवान्हरूको फोटोहरू थियो क्या कान्छा, अझै खतरा थियो जस्तो लाग्छ।
देउताहरू। म त्यस्तो देउताको वास्तै गर्दिनँ, त्यही भएर
बुहारी यहाँ फोटो खिच्नु भने आमा अस्ति ए यो मानेमा खिचेर नि बुहारी सिधा परतिर ढुङ्गामा निस्किन, म मासतिर सिधा आउँछु यता। त्यहाँ मानेमा जानु तपाईँहरू। लु कान्छा र म चाहिँ कहाँ जान्छौँ? मासतिर जान्छौँ। लु जाउँ कान्छा। कान्छालाई चाहिँ मैले यस्तो दुःख दिएँ ल भाइ।
ए
यहाँदेखि उतातिर घर छ नि पुरानो घर, यो घरदेखि चाहिँ केही डिल मासतिर जस्तो लाग्थ्यो, निकै मासतिर पो आउनु पर्ने जस्तो त
यहाँनिर रहेछ।
आइपुग्यौँ। तर अब अचम्म कान्छा यहाँ हेरौँ न, यहाँ
हजुर, यो लेखमा त भर्खर हो नि त, भर्खर बेला हो।
अन्त नि लु त म त खाइदिएँ, भोगाएर चाहिँ होइन फेरि
के रहेछ?
मलाई मनपर्छ नि त किम्बु है।
यहाँ चाहिँ हाम्रोतिर चाहिँ सकिसक्यो, तर यहाँ चाहिँ भर्खर छ। ए किम्बु खाँदै खाँदै लाग्यौँ हामी यतातिर। घर पनि आइपुग्यो। ए हुन त कुकुर पनि ठिक्क स्वागत गर्दैछ। नमस्कार। लु आयो है, यसको नाम चाहिँ के हो फेरि? केही नगर है, म जस्तो डर छेरेर कोही छैन नि फेरि। हेर्नु त कति राम्रो कलरको। लु आयौँ। सेवारो दाजु, तपाईँहरूको त के तासी देलले के के भन्नुहुन्छ? ल म कति समय पछाडि आएँ,
चारजना पो हुनुहुन्छ भने त नि।
कति अरूलाई सबैलाई छोडिदिएर म मात्र आएको।
अझै हुन्छ
ऊ पर ठुलो ढुङ्गामा जाँदै गर्नु, हामी त्यतै आउँछौँ भनेको छ।
किन नि बोलाउनु नि त नि, बोलाउ बोलाउ।
हिँड्नु सक्दैनन् अनि।
होइन होइन होइन, ल नमस्कार तपाईँलाई फेरि पनि।
आउनु आउनु।
हुन्छ। मैले सबैभन्दा मिस गरेको भनेको चाहिँ यो खाटो के, म यस्तो सम्झिन्छु। यो सबै उग्रिँदा चाहिँ कस्तो हो नि, यहाँदेखि ब्याकग्राउन्डमा चाहिँ यस्तो राम्रो देखिन्छ, यता तल तल सुबाङ के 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 ठाउँ देखिन्छ। यहाँ बसेर मेरो होइन हुन्छ बिचरा मेरो कान्छालाई त मैले हेर्नु न यहाँ यतिको हुनु पऱ्यो क्या, भदै केटाकेटी भइसकेपछि भदै।
आउनु बस्नु न। अझै हो। ए
हाम्रो सबिना बहिनी, ए सबिनाको भाइ परतिर सबिना बहिनी।
ए
हामी आयौँ फेरि यसरी नै आयौँ है, यसरी।
ल ल
डुप्चेन दाजु त भाग्नु हो त नि। तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ?
हजुर।
यस्तो हेरेको यो मान्छे त को भनेर मै फेरि कन्फ्युज भएँ क्या, अनि भरे तपाईँ भनेर भरे चिने।
ए बस्नु न, बस्नुहोस् न।
हुन्छ है, साँच्चै केही खाँथ्यौँ न होइन त। अहिले त घर पनि चेन्ज। अनि हामी चाहिँ पहिला यहाँ, मलाई चाहिँ पहिलाको मेमोरीहरू छ क्या यो घरमा। अनि यहाँदेखि यता म सबै डुलाउँछु क्या आज चाहिँ। यहाँ चाहिँ अहिले वस्तु कटेरहरू कान्छा एकछिन बस्नु ल, म आइहाल्छु। यहाँ त कोपी कोपी आमा बन्द कि फुल हो यो, फुल जस्तो छ कि बन्द हो कि कोपी चाहिँ थाहा छैन। कति धेरै रोप्नु भएको रहेछ नि त नि, पर पर कति साह्रो मेहनती हुनुहुन्छ हेर्नु त। पहिला हामी इक्जाम लेख्नु जाँदाखेरि हिँड्ने बाटो यो चाहिँ, हामी यहाँदेखि यस्तो गरेर जान्थ्यौँ टक्क। यहाँदेखि ओह्रालो जाने बाटो थियो। जुकाले चाहिँ भ्याउने भयो मलाई अरूभन्दा नि। यस्तो मजाको छ। किम्बुको बोट चाहिँ हेर्नु न यहाँ अहिले पनि छ किम्बु चाहिँ। बन्दाकोपी हो कि फुलकोपी हो यो मैले चिन्नै सकिनँ क्या। यसो हेर्दा बन्दाकोपी जस्तो नि, यसो हेर्दा फुलकोपी जस्तो नि। जे भए पनि मोमो मन पराउनेलाई चाहिँ यो कोपी चाहिँ ओहो हो। हाम्रो ठाउँमा यसरी रोप्दाखेरि चाहिँ अहिले चाहिँ अलिअलि फल्छ, तर यहाँ अलिकको जस्तो हुँदैन नि त। म चाहिँ सबै टुर गराउँदैछु यहाँ तपाईँहरूलाई। तपाईँ यस्तो हुन्छ कि तपाईँहरूलाई चाहिँ लागिरहेछ होला जहाँसुकै हिँड्दैछ भनेर, तर जहाँसुकै नभन्नु, मलाई कस्तो आफ्नो फिल हुन्छ नि त यहाँ चाहिँ। अनि त्यो भएर म तपाईँहरूलाई यहाँ के के छ देखाउँछु। अनि त्योभन्दा नि राम्रो कुरा चाहिँ ए बन्दाकोपी त यस्तो हुन्छ नि त, यो भनेपछि फुलकोपी रहेछ, यो चाहिँ फुलकोपी रहेछ। पहिला चाहिँ यतापट्टिदेखि बाटो थियो, दुना गाई एउटा बाटो चाहिँ यतापट्टिदेखि थियो नि त। अनि हेर्नु त यहाँ गुराँस फुल चाहिँ कति फुलेको थियो। यो एन्जेलिया कति राम्रो कलरको छ। यहाँ चाहिँ आनन्द छ क्या, यहाँ चाहिँ एक किसिमको आनन्द खालको ठाउँ। अनि यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ बिहान बिहानै जहिले पूजा गर्नुहुन्छ, पूजा भयो जहिले। यो चाहिँ यस्तो कोइला, पहिला त यस्तो हल्लाउँदाखेरि धुप आउने, के अरे यस्तो हल्लाउँदाखेरि आफै धुवा आउने थियो नि, अहिले चाहिँ यस्तो रहेछ। त्यो चाहिँ पानी के हो थाहा छैन। पहिला चाहिँ यहाँ गाडी राख्नुहुन्थ्यो, अहिले त चेन्ज, कति चेन्ज भयो भयो। पहिला तपाईँहरू यस्तो गरेर धुवा हल्लाउने चाहिँ अहिले सकियो छैन?
सानो अहिले एकछिन मात्रै लाउँछ।
ए लु होइन, त्यस्तो केही नगर्दा हुन्थ्यो होइन, भने पनि हो, भने पनि होस्।
यहाँ अघि नै आन्टीले भनेको छ अनि कमाइ हुँदैन अनि
यहाँ आउँदा चाहिँ मलाई यस्तो मजा लाग्छ। हेर्नु न यहाँनिर यो
सानो।
कुहिरो
कुहिरो तुवालो, यो तुवालो नहुनु त साँच्चै राम्रो देखिन्छ नि फेरि यहाँदेखि।
ए राम्रो देखिने अलिक त
यो खाट चाहिँ स्टेबल हो क्या पहिल्यैदेखि यहीँ
धेरैवटा भाँची गइसक्यो नि, मकिसक्यो नि। अनि यो त
मक्किन्छ अनि फेरि ल्याएर राख्नुहुन्छ।
यो 2 वर्ष 3 वर्ष अन्त थाम्दैनन् पानीले र घामले होइन।
थाम्दैन नि। अनि
अब यस्तो गर्नु, अब केटाहरूलाई फलामको लगाउनु लाउनुपर्छ।
यहाँ फेरि यसो बस्नु सजिलो हुन्छ कि बेलुकातिर यसो। अनि
यहाँ चाहिँ गफ गर्दै बस्ने, यहाँ चाहिँ पहिलेदेखि।
यत्तिकै माथिबाट छाना भएन भने फलामकोले पनि काम दिँदैन,
फलामको।
अब यस्तो गर्नु कि होइन फलामकै, अब चाहिँ यहाँ जहिले बस्नुहुन्छ नि त नि, यो मैले देख्दादेखि नै यो खाट यहाँ छ भनेपछि
या लागेर।
दुई तिनवटा फेरिसक्यो होला, थुप्रो फेरिसक्यो होला।
अब यहाँदेखि यस्तो टेवा उठाएर यस्तो हावा घर जस्तो बनाउनु लाउनुपर्छ, यस्तो अगाडि आएर।
अब हेरौँ, चिया बस, चिया खाउँ न, बसौँ।
लु त्यस्तो बनाउनुहोस् त। अब हाम्रो भाइहरू आएपछि चिया खाँदिउँ न, साँच्चै अगाएको छौँ नि फेरि हामी त, साँच्चै अगाएको छौँ अरे।
दाइले ब्ल्याक टी खाँदै बस्यो अरे।
कान्छा कति छिटो कोपी निस्केको यहाँ चाहिँ हेर्नु त। त्यो पर चाहिँ फुलकोपी भनेको त यो पनि बन्दाकोपी नै रहेछ।
भन्दा यो फुल चाहिँ छिटो वेस्ट हुन्छ नि त।
काम चाहिँ मान्नुपर्छ। तर यो पहिला यतापट्टि किचन हुँदा चाहिँ नि उयो लाली गुराँस छेकिँदैन थियो नि।
पहिला ठाडो हुँदा थियो नि। ए होला, पहिला
पहिला यस्तै, किन तपाईँहरूले फेरि यस्तो सिधा बनाउनु भयो?
यस्तै मन लाग्यो।
यहाँनिर त दबाई पनि त्यति हान्नु पर्दैन होला होइन?
दबाई त त्यो रोप्दाखेरि चाहिँ सानोमा काट्छ, त्यो रोप्छु, ऊ लाउँछ, नभए त आउँदैन उखेर त त्यो।
ए
अर्ग्यानिकै हुन्छ।
नि आउँदैन,
अर्ग्यानिक।
ए तल त अनि यो टिप्ने बेलासम्म हानिरहेको हुन्छ।
हान्दैन नि यहाँ त।
आज कान्छा चाहिँ छक्क पऱ्यो होला नि कान्छा, यस्तै हुन्छ हामीसँग हिँड्दा घरिघरि।
किन?
कुन घर पो भने कान्छा?
कान्छा चाहिँ अटो चलाउँछ कि हाम्रो भदै केटोले।
ए दुईवटा काम।
अनि आज हामीसँगै ल्याएको, फर्किँदा फेरि पानी पर्छ होला भनेर होस् तल पुगेर फेरि हामीलाई लिन आउनुपर्छ, अनि बरु हामीसँगै बसौँ भनेर।
ए हो, ए ए ल, केही पनि त्यतिकै अनि आएको बित्तिकै भइहाल्यो नि।
होइन खाना चाहिँ कति खायौँ के आज। आम यसरी हिँडेपछि चाहिँ यस्तो अलिक पेट खाली गरेर हिँड्नुपर्छ।
अब जाउँ होइन हामी,
ला कान्छा यसरी डबल डबल गरेर बोक्नु, तर कसरी पो के पो गरौँ हामी साँच्ची?
होइन, यसो आधी आधी बोकेको भइहाल्छ नि।
अब ठुलो ढुङ्गादेखि जाँदा त सामान यसलाई चाहिँ फेरि के गरौँ होला?
सिधै गर नि।
यसो भने
के चाहिँ
यो लगेरै जाउँ न अब यताउता।
त्यहाँबाट यस्तो अटो कहाँ राख्नु भएको छ?
अटो त तल ग्यादिङला भाउजूकोमा,
तल छ एकान्तपट्टि
यस्तो गर्ने हो, त्यहाँ गएर नुपुवाचेकोमा राखौँ, त्यहाँदेखि यता आएर त्यहाँदेखि तपाईँहरू ओह्रालो झर्नु, म यता तेर्सो आउँछु नि अन्त।
त्यहाँ फेरि झरेन नि भाउजूले मार्नुहुन्छ। ए ल त्यसै गरौँ न त।
हुन्छ न, त्यसो गऱ्यौँ
दाजु जानुहुने होइन?
हजुर,
ल जाउँ न त, अब हामी गयौँ।
जानुहोस् होइन तिमी।
यसो आधी आधी बोकौँ,
ल जाउँ दाजु, अब चाहिँ हामी यहाँदेखि लाग्यौँ अङ्कल। लु गयौँ ल, लु बस्नुहोस्।
ल ल ल, ओके, ल ओके, ल ल
आधी आधी बोकौँ होला हौ।
अब यहाँदेखि हामी गयौँ, कोसेली लगौँ।
यस्तो गर्नु भयो भने चाहिँ
हुन्छ, यो यस्तो यो सेन्डलले त ठ्याक ठ्याक टेक्छ र लडिँदैन।
ए गाईको।
लु बस्नुहोस् ल।
ल ल ल ल
ल हामीले डुब्चेन दाजुलाई चाहिँ लग्यौँ, दाजु पनि जानुहुन्छ नि त हामीसँग।
ल ल
अनि यहाँदेखि चाहिँ अब हामी गयौँ, लाग्यौँ, बस्नुहोस्।
ओके।
यो अर्किड चाहिँ कुन कलरको हो यो?
छ, दुई तिन कलरको छ।
ए यो अर्किड फुल्दा चाहिँ धेरै समय रहन्छ नि त, टिक्छ, राम्रो पनि देखिन्छ, राम्रो हुन्छ। यहाँ ढिकी सार चाहिँ छैन रहेछ अहिले, अब त सबै मिसिन।
होइन, यस्तो चाहिँ पर छ।
ल ल हेर्नु न नि, यो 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 एम्बुलेन्स देख्ने बित्तिकै तपाईँहरूको याद आउँछ क्या, यो यसले नै गर्दा तपाईँलाई चिनेको मैले। यो खानु पनि मिल्छ नि?
मिल्छ, गाईलाई पकाइदिन्छु यहाँ।
यहाँ चाहिँ गाईलाई पकाएर दिनुहुन्छ?
यो त नवेस्ट हौ।
पाक्नुपर्छ।
ए लु त हाम्रो कान्छाले चाहिँ अबुई कस्तो डेन्जर, किन यस्तो गर्नुभएको?
कुन चाहिँ ल?
यो साप जस्तो देखिने, यो हेर्नु न,
ए होइन, बाँधेको लड्छ भनेर,
लड्छ भनेर बाँध्नुभएको।
लड्छ भने यता डिस्टर्ब, बाटो डिस्टर्ब हुन्छ भनेर।
ए अनि हेर्नु त कुहिरो, यो के भन्छ लाली गुराँस चाहिँ अहिले टन्नै रोप्नु भएको रहेछ के,
अगाडि फेरि मान्दा पऱ्यो। यो सबै छिरिङले रोपेको यो तेजपत्ता।
छिरिङले रोपेको अरे यो तेजपत्ता चाहिँ। लु छिरिङले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ छिरिङले रोपेको चाहिँ यत्रो यत्रो भइसकेको रहेछ है यो तेजपत्ता। आमा 1 2 3 4 यत्रो धेरै रोपेर चाहिँ के गर्नु खोजेको? मार्केट लिनु खोजेको हो कि क्या मार्केट? जेसुकै भए पनि लाली गुराँस चाहिँ कसले रोपेको हो या होइन, लाली गुराँस पनि अब फुल्दा चाहिँ कति राम्रो हुन्छ। अनि अरू के होइन क्या, यहाँ छिरिङ चाहिँ जस काम गर्नु चाहिँ खतरा हो नि त। कहाँ छिरिङ मात्रको कुरा हो होइन दाजु, यहाँ सबै छोराहरू खतरा छ घरको चाहिँ। अनि यस्तो राम्रो लाग्छ मलाई यो ठाउँ चाहिँ। अनि हेर्नु त आफ्नै घरमा आए जस्तो, माथिदेखि पानी झर्दैछ, अन्धकार यति डर लाग्दो हेर्नु न यहाँ यस्तो अँधेरो भइसक्यो। ए तर फोनमा त उज्यालै देखिँदो रहेछ है।
के त्यहाँदेखि चौकी निक्लिन्छ त्यही ओह्रालो कि।
स्तूपा भनेको अघि त्यो फोटो खिच्ने छुट्यौँ नि हामी। कान्छालाई चाहिँ यहाँदेखि हामीले अटो लिनुको लागि पठायौँ। यतिको म कान्छाको बेमा यस्तो खतरा भ्लग बनाइदिन्छु ल कान्छा, जोगाले टोक्छ है। यहाँदेखि चाहिँ कान्छालाई पठायौँ। हाम्रो आमाहरू चाहिँ यहाँ परतिर ठुलो ढुङ्गामा हुनुहुन्छ, अनि हामी चाहिँ ठुलो ढुङ्गातिर जाँदैछौँ। यो माने चाहिँ आउँदाखेरि पनि दाहिने, जाँदा पनि दाहिने बनाउनु पर्छ अरे, तर हामी त उतादेखि आएको होइन, अनि जाँदा चाहिँ हामी यतादेखि गयौँ। यस्तोमा चाहिँ मागेको कुराहरू पुरा हुन्छ भन्थे होइन, तर खै त अब पुरा चाहिँ भएन होला मेरो चाहिँ फेरि।
मन परिवर्तन।
तर नि तपाईँहरू चाहिँ यदि हाम्रो हिलियाङ गाउँपालिकामै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ आगेजुङ गुम्बा आउँदा चाहिँ यो बाटोदेखि नै जानुहुन्छ। अनि यसलाई चाहिँ दाहिने पार्नुपर्छ अरे कि, यो चाहिँ कतिलाई थाहा नहुन सक्छ नि त। अनि यहाँ हेर्नुहोस् त, यो चाहिँ पहिला हामीलाई थाहा हुँदा चाहिँ यो चाहिँ ढुङ्गाको यस्तो ढुङ्गाहरूको मात्र थियो। अनि अहिले चाहिँ यस्तो मजाले यो शिलालेखहरू बनाएर यस्तो राम्रो बनाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँ। अब यहाँदेखि हामी फेरि उता गयौँ आमाहरू गएकोमा। लु तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके ल, ओके हस्, हुन्छ, okay, bye bye, okay, bye bye, take care.
लु राम्रोसँग जानु ल, बोल्दै गरौँ ल। बाई दाजु। ल यतिको चाहिँ हुनु पऱ्यो नि त। ल अब चाहिँ म यहाँनिर ट्याक्कै आइपुगिसकेँ। यहाँदेखि चाहिँ अब हामी फेरि उतै फर्किन्छौँ, यहाँदेखि उता फर्किन्छौँ। दाजु ल बिस्तारै जानु ल, ल धन्यवाद है। यहाँदेखि चाहिँ अब हामी यहाँदेखि ओह्रालो जान्छौँ, यहाँदेखि ओह्रालो जान्छौँ। नानीलाई चाहिँ मैले यहाँसम्म ल्याएँ तर सकिनँ यहाँदेखि लानु, तल हुनुहुन्छ अरू। एकछिन बस ल छोरा, यहीँ बस है, म माथितिर खिचेर आउँछु ल। तिमीलाई लानु सकिनँ नि त, यस्तो चिप्लो छ अनि। ल ए खै त नि, यहाँदेखि त केही नदेखिँदो रहेछ। ए सबै छेकिएर। हेर्नु त त्यहाँ पर घाम लागिरहेछ, त्यस्तो छ त्यहाँ हेर्नु न। अब यहीँ चाहिँ यस्तो साह्रो के भन्नु र नि भगवान्। ए हुन्छ बाजे, पर्दैन घुम्नु हिँड्नेलाई के। यहाँ हेर्नु त आगेजुङ गुम्बा। ए कान्छा त उता भर्खर आउँदैछ जस्तो छ। कान्छा आइसक्यो, यतिको हुनु पर्यो दह्रो खरो। अटोमा चाहिँ अट्यौँ न, अब अटोमा नअटेपछि भाइहरू चाहिँ जानुहुन्छ अनि हामी चाहिँ हिँड्दै हिँड्दै। अनि आजको घुमाइ चाहिँ देख्नुभयो होला, पानी परे पनि हामी चाहिँ घुमिरहेछौँ। सबैभन्दा ठुलो कुरा चाहिँ माथि फिरफिरे डाँडा घुम्नु पायौँ न के, अनि मिसाई चाहिँ पानी पर्नाले।
पानी पर्नाले।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गोबेटार बजार प्रवेश। अब चाहिँ यो मेन हाइवे छोडेर कच्ची रोड यहाँदेखि लगभग 2 किलो 1.5 किलोमिटर उता जानुपर्छ कालेपानी पुग्नको लागि चाहिँ। यहाँदेखि चाहिँ हामी लाग्यौँ। यो चाहिँ मैले फुल मागेँ बाजेलाई, लानु न त भन्नुभयो नि, एउटा लान्छु ल बाजे। लु बाजे यत्रै लगेँ ल, ल धन्यवाद बाजे। मेरो मेरो साँझमा सिमसिमे पानी सातै रङकी इन्द्रेणी रानी सजाइदेऊ मेरो जवान मायाले, सजाइदेऊ मेरो जवान। वरिपरि फुलै फुलले सजिएको डाँडा जस्तो सजाउला मेरो जवान मायाले, सजाउला मेरो जवान। अनि हाम्रो सोल्टनीहरू चाहिँ झप्प बस्नुभएको छ ल,
हाम्रो कहाँ यहाँ आएको मान्छे कहाँ पुग्यो?
झप्प यहाँ हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ अब हामी आइसक्यौँ, यहाँ बसौँ है अब सबैजना। यहाँ हेर्नु हाम्रो नानीहरू चाहिँ पिप पिप, तिमी कुन लेटरमा छौ तिमी? यतै ल जेता आमामा हेर्नु न उसको अनुहार। कान्छाले पनि हेर्नु यहाँ, कान्छा दिवान्छु सेसे दादा।
के आँखा के भएर
अर्को को हो? अर्को को हो? रिदम।
अब चाहिँ हामी यस्तो यहाँदेखि हेर्नु न, पानी चाहिँ रहेन रहेछ, तर पनि ठिकै छ। नराम्रो कुरा चाहिँ के भने म चाहिँ लुगा लगाएर भिडियो बनाउनुको लागि बनाएँ क्या, तर यो लुगा चाहिँ कस्तो चेनै निस्क्यो क्या। चेन निस्केपछि चाहिँ अब म यही लुगामै घर जानुपर्ने भयो, तर बेहाल भयो, भिजेको छु। भिजे पनि ठिकै छ, ल म लगाइदिन्छु मेरो बुहारीलाई। अब चाहिँ हामी फाइनली यहाँ फोटो खिच्छौँ, जान्छौँ। पानी परे पनि परोस्, आयौँ त आयौँ, खिच्ने त खिच्ने। बुहारी ए भाउजू, हाम्रो आमाको फोटो खिचिदिँदै गर्नु। यता हेर, राखे बागे हो। अनि यो चाहिँ मेरो भदै, मेरो भदै मलाई पछि के किनिदिन्छौ अरे?
मखमलको चोलो होइन,
मखमलको चोलो हो। आमो।
चौबन्दी के किनिदिने त्यो
अनि जेठाले चाहिँ के किनिदिने? जेठाले चाहिँ म म कस्तो म भनेको चाहिँ हेर्नु न, आजको दिन चाहिँ हामी कति समय पछाडि घुम्नु आएको, तर यस्तो भयो हाम्रो बुहारी चाहिँ हेर्नु त लु, यो कलरले यस्तो सुहाउँछ, यति राम्रो देखेको छ।
मखमलको चोलो कुर्ता भन्नु, साडी मखमलको साडी भन्नु।
फेरि पछाडि सेक्युरिटी गार्ड उस्तै।
त्यो चाहिँ
अनि हाम्रो मिस अनि दिवान्सुले चाहिँ मलाई के किनिदिन्छौ? चाउ चाउ। ओके। अनि फाइनली हामी चाहिँ यसरी यहाँ आयौँ। अनि यो चाहिँ फुल हेर्नु न, यो फुल चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ फुल चाहिँ मैले के भनेको थिएँ, भिडियो बनाउँछु भनेर लिएर आएको थिएँ, तर भिडियो बनाउँदा चाहिँ यो युज गऱ्यौँ। अनि मेरो नानी भाइहरू चाहिँ माथि छन्। अनि जस्तो सुकै भए पनि तपाईँहरूलाई चाहिँ आज मैले फुल इन्टरटेन गरेँ होला, I hope कि गरेँ नै होला होइन। अनि कस्तो हुँदो रहेछ भने आजको दिन चाहिँ यस्तो रमाइलो हो। आज असार 15 भएर पनि होला पानी पऱ्यो। अनि हेर्नु न, म चाहिँ लुगा भिजिरहेको छु। नकल गर्नु चाहिँ म कहीँ छोड्दिनँ होइन, तपाईँहरूकै लागि हो यो चाहिँ भन्नु जस्तो नि। अनि माथिदेखि आउँदा आउँदै कस्तो भयो भने लुगा चाहिँ मेरो बिग्रिसकेको थियो, जुकाले टोकेर खुन लागेर के भएर। अनि तर पनि मैले धन्न यो साडी टिकटक बनाउँछु भनेर बोकेर आएको थिएँ। अब चाहिँ फाइनली चाहिँ फेरि पानी रोकिसकेको छ। बुहारी यता आउनुहोस् मेरो छेउमा। अनि हेर्नु न लुगाको हाल, हामी चाहिँ यस्तो भइसकेको छौँ। मेरो आमा त्यहाँ हुनुहुन्छ कालो चस्मा लाएर फेरि खतरा देखिराख्नु हुँदो रहेछ। अनि आजको दिनहरू चाहिँ यस्तै यस्तै हुन्छ होला सायद। हामी चाहिँ एकदम इन्जोय गरिरहेको छौँ। अनि बुहारी यहाँ बस्नु त, म फेरि एउटा बुहारीलाई पनि टिकटक बनाइदिने क्या। मैले भनेको कि यस्तो खालको तरिकाले नै भिडियो बनाइदिनु पऱ्यो एउटा चाहिँ। अब चाहिँ फोटो हामीले चाहिँ आधी आधीसम्म क्लिक गरिसक्यौँ होइन। जति फोटो खिचे पनि हामी चाहिँ नअगाउने के, उहाँनिर जानु सबैजना नानीहरूको साथ आइसकेको छ। हामी चाहिँ त्यो एउटा अटोमा अट्यौँ न, अनि त्यो अटोमा नआँटेकोले गर्दाखेरि भाइले पहिला पर पुऱ्याएर आउनुहुन्छ, अनि चाहिँ हामी जान्छौँ। अनि यहाँको दृश्य चाहिँ तपाईँहरूलाई देखायौँ। अनि आजको चाहिँ मैले चाहिँ यस्तो दिनमा, आजको दिनमा चाहिँ इन्जोय गरेँ, तपाईँहरूले पनि गर्नुभयो होला। अनि अहिलेसम्म मलाई चाहिँ माया गर्नुभयो। अनि पर दाजुहरूको होटलमा पनि लगेर जानेछौँ, त्यहाँ नजाउँ भन्दा चाहिँ फेरि दाजुहरूले चाहिँ आउँदैन भनेर हाम्रो सामानै त्यहाँ राखिदिनु भएको छ क्या। अनि हामी त्यता जाँदैछौँ। मेरो छोरा देख्न सक्नुहुन्छ मेरो साथमा। मैले चाहिँ सानो टिकटकमा पनि मैले सानो सानो क्लिप राखेको छु। त्यो क्लिपमा चाहिँ मैले बोलेकोहरू यदि मिलेको छैन भने चाहिँ यहाँदेखि हेरिदिनु होला। अनि यहाँ चाहिँ एउटा यस्तो यस्तो यहाँनिर चाहिँ गेट टुगेदर गर्ने एउटा ठाउँ पनि छ। अनि यहाँ चाहिँ तपाईँहरू चाहिँ यसरी क्यारम पनि खेल्न सक्नुहुनेछ। मेरो छोरा चाहिँ के गर्दैछ यहाँ? ल गुड। पारुहा के छ हौ? अनि ठिकै छ।
मलाई उसको नाम पनि भन्दै थिए।
ए खाजा चाहिँ आइसकेको छ यस्तो राम्रो, सबै भोकले आत्तिनु थाल्नुभयो। लु खानु खानु, ल आऊ खाजा खानु। अब चाहिँ फाइनली हामी खाजा पनि खायौँ, यस्तो इन्जोय गऱ्यौँ। आजको दिन चाहिँ यस्तो रमाइलो हो। अनि हाम्रो भाउजू दाजु भाउजू सबैको अगाडि चाहिँ अब हामी सानो फोटोहरू पनि खिच्छौँ, क्लिपहरू राख्नेछौँ। अनि तपाईँहरू चाहिँ यदि गोबेटार आउनु घुम्नु आउनु चाहनुहुन्छ भने चाहिँ होटल एकान्त एन्ड लज हिलियाङ 3 गोबेटारमा आउनु सक्नुहुनेछ। अनि यहाँ आएर चाहिँ तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ घरको अनुभव हुन्छ क्या, यस्तो राम्रो हुन्छ होइन।
हामीले उभाएर के
अनि यहाँ चाहिँ हेर्नु न उभार भएर ल रेडी 1 2 3 स्टार्ट।
मम्मीलाई
अब चाहिँ हामी नर्देनसँग पनि फेरि भेट भयौँ। अनि अब फेरि छुट्न आँट्यौँ होइन।
अब छुट्न
ल भाउजू धन्यवाद, दाजु धन्यवाद, यस्तो माया गर्नु। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्यौँ। यस्तो राम्रो मौसम भयो आज। अहिले चाहिँ अघि चाहिँ पानी परेर कस्तो भएको थियो ल हिँड उतापट्टि कता आमा यसलाई चाहिँ म पनि त्यतै आउँछु। ए अगाडि होला म त होइन नानी, उता साइडमा आउँछु र। ल अब चाहिँ हामी लाग्यौँ है भाउजू साँच्चैको। ए त मैसँग
अब लाग्यौँ, आयौँ, दुःख दिउँ, गयौँ ल।
बस मिससँग नानी।
जिन्दगीमा यत्तिकै रमाइलो। फेरि आउँछु।
मम्मी तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ
अब ज्यादिङ लगाएको कहिले मेरो त
हेर्नु न
बस्नु।
अब
बिचरा हाम्रो भाउजू।
मम्मी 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 तपाईँ यहाँ बस्नु।
साउनमा
ओके छोरा, ओइ मासतिर चाहिँ राखिदिउँ ल कान्छा। टक्क अब चाहिँ हामी आइपुग्यौँ यहाँनिर। नानी छोरा ल लु बाई जानुहोस्।
घोडे के यो हाम्रै।
लु है, गयौँ है हामी ल। अनि आज चाहिँ हामी यहाँ चाहिँ फाइनली गाइस आइपुग्यौँ। अनि अहिलेसम्म चाहिँ तपाईँहरूले हेरेर हामीलाई माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ।